Contents of the Dead Man's Pocket. Jack Finney, 1991 to 1995. Hello everyone, welcome back to my YouTube channel English to Nepali Summary. आज हामीले Contents of the Dead Man's Pocketलाई नेपालीमा बुझ्नेछौँ। यसको लेखक चाहिँ ज्याक फिनी हुन्। टाइटललाई नेपालीमा बुझ्नुपर्दा मृतकका गोजीमा भएका सामग्रीहरू, Contents of the Dead Man's Pocket. यहाँ भएको पात्र टोम बेनेकीको सोचाइमा के आउँछ भने म मरेपछि मेरो खल्तीमा के के सामानहरू हुन्छ त, प्रहरीहरू मेरो खल्तीमा छाम्दा के के पाउँछ त, यही कुराहरूको गहिरो सोचाइको आधारमा यो च्याप्टर लेखिएको छ। वास्तव रूपमा टोम बेनेकी मरेको छैन, तर मृत्यु भएपछि खल्तीमा के के भेट्छ भन्ने आधारमा यो कल्पना गरी लेखिएको छ। यहाँको मुख्य पात्र चाहिँ टम बेनेकी छ र उसको श्रीमती चाहिँ क्लेय छ। उनीहरू न्युयोर्क सहरमा बस्छन्। टम बेनेकी चाहिँ एउटा अफिसमा काम गर्छ। त्यो अफिसको आफू ठुलो पोस्टमा जान र बढी पैसा कमाउन उसले कठोर मेहनत गरिरहेको हुन्छ। आफू ठुलो पोस्टमा पुगेपछि धेरै पैसा कमाउन सक्छ, धेरै पैसा कमाउन सक्छु भन्ने कुरा आफ्नो श्रीमतीसँग भनिरहेको हुन्छ। त्यसपछि आफ्नो श्रीमतीलाई बाहिर मुभी हेर्न पठाइदिन्छ र घरमा ऊ आफू एक्लै हुन्छ। ऊ बस्ने फ्ल्याट चाहिँ 11 तल्लामा हुन्छ। आफू कसरी धेरै पैसा कमाउने योजना एउटा पेपरमा लेखेर टेबलमा राखेको थियो। अचानक बाहिरको हुरी बतासले त्यो पेपरलाई झ्यालबाट उडाएर बाहिर लग्यो, एउटा अप्ठ्यारो ठाउँमा पुर्याइदियो, अर्थात् झ्याल बाहिरको एउटा रेकमा उभ्याइदियो, पुर्याइदियो। त्योबाट पेपर ल्याउन उसलाई धेरै गाह्रो भयो। उसँग त्यो पेपरको अर्को प्रतिलिपि पनि थिएन, तर जति गाह्रो भए पनि योजना बनाइएको पेपरलाई ल्याउनु नै थियो। आफू जसरी त्यसरी झ्यालबाट बाहिर निस्केर त्यो पेपरलाई समात्यो र पेपर समातिसकेपछि फर्किने बेलामा उसको झ्याल अचानक भित्रबाट लक भयो। उसको शरीर बाहिर सन्तुलन गर्न धेरै गाह्रो हुन थाल्यो। श्रीमती पनि बाहिर गएको धेरै समय भएको थिएन र घरमा ऊ एक्लै समस्यामा पर्न गयो। उसलाई सहायता गर्ने मान्छे पनि थिएन। 11 तला माथिबाट झ्यालबाट बाहिर आएर उभिनु, त्यसमा पनि भित्रबाट झ्याल लक भइसकेको थियो। समात्ने ठाउँ पनि राम्रो नभएको कारणले उसको शरीरको सन्तुलन पनि बिग्रिरहेको थियो। यो सब कुरा सोचेर उसलाई डर लाग्न थाल्यो। लास्ट अप्सन चाहिँ उसँग झ्यालको सिसा फोड्ने र भित्र छिर्ने थियो। जसरी त्यसरी आफू साहसी भएर झ्यालको सिसा फोड्न सफल हुन्छ र ऊ आफ्नो घरभित्र आउँछ। जब ऊ घरभित्र छिर्छ बल्ल ऊ आफ्नो जीवनको एउटा महत्त्वपूर्ण अर्थ बुझ्छ। उसले के रियलाइज गर्छ भने आफ्नो परिवार, आफ्नो मान्छे साथमा हुनु पर्यो। पैसा भन्दा पनि यो सबभन्दा बढी महत्त्वपूर्ण कुरा रहेको छ। उसले महसुस गर्यो र आफू कपडाहरू लगाएर आफ्नो श्रीमतीसँग भेट्न जान लाग्यो। अचानक फेरि पहिला जस्तै त्यो पेपरलाई हावाले उडाएर, त्यही पेपरलाई हावाले उडाएर सेम ठाउँमा पुर्याइदियो, पहिलाकै ठाउँमा पुर्यायो। तर यसपल्ट उसले त्यो पेपरलाई उठाउन गएन र आफ्नो श्रीमतीसँग भेट्न बाहिर गइसक्यो। र यो च्याप्टर यहीँ समाप्त हुन्छ। यस च्याप्टरमा निष्कर्ष के राखिएको छ भने हामीलाई हरेक समयमा पैसाले साथ दिँदैन। हामीलाई आफ्नो परिवार, आफ्नो रिलेटिभ्स, छिमेकीको पनि धेरै महत्त्वपूर्ण कुरा रहेको छ हाम्रो जीवनमा। पैसा सबै ठाउँमा सुख दिन सक्दैन भन्ने जस्ता निष्कर्ष यस च्याप्टरबाट निकालिएको छ। ल त आजको लागि यति नै। धन्यवाद। Have a great day.